दुई कार्टुन पानी, दुई तिन कार्टुन पानी ल्याउनु। तिन कार्टुन पानी ल्याउनु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू।
त्यो कसैलाई सहयोग
मञ्चमा आश्रित सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रमलाई उत्कृष्ट बनाउनको निम्ति उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, एउटा ठुलो साहस बटुल्दै साहित्यको यात्रामा घुमिएर आज कविता सुनाउनको लागि पाल्नुभएका तपाईँ सम्पूर्ण साहित्य प्रेमीहरूलाई म सिन्धुपाल्चोकको सुरेश तिमल्सिनाको तर्फबाट स्वीकार्नुहोस्।
टङ्क सरलाई पैसा।
नमस्ते। कहिलेकाहीँ मान्छेको जीवनमा के भन्ने होला भन्ने प्रश्नले खुबै सताउँछ। अनि अर्को एउटा डर हुन्छ कि मैले भनेको कुराले हेर्ने र सुन्नेले के भन्छन् होला भन्ने डर हुन्छ। हो, त्यस्तै डरका बावजुद पनि म आज यहाँहरूमा अगाडि मञ्चमा उपस्थित भएको छु। जिन्दगीमा केही क्षणहरूलाई भुल्न सकिँदैन। प्रत्यक्ष रूपमा आफूलाई प्रेम दर्शाउनेहरूकै अगाडि आफू प्रस्तुत हुन पाउनु मेरो लागि सबैभन्दा ठुलो सौभाग्य हो। यो सौभाग्य प्रदान गर्नुभएकोमा म आयोजक टिमप्रति हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछु। र आज मित्रता दिवसको अवसर पारेर नेपाल प्रज्ञा प्रतिष्ठानको यस भवनमा करिब 100 दर्शकको हाराहारीमा रहेको दर्शकको अगाडि उपस्थित हुने अवसर प्रदान गर्नुभएकोमा म पुनः पनि आयोजक टिमलाई हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दै म अब आफ्नो कविता प्रस्तुत गर्न गइरहेको छु। अहिले जतासुकै बाढी पहिरोले जनजीवन अस्तव्यस्त बन्दै गइरहेको छ र मैले यो कविता केही समय अगाडि म राति कोठामा बसिराख्दा मेरी आमालाई सम्झिँदै तयार गरेको हुँ। मेरो कविताको शीर्षक रहेको छ बर्खा। कविता यसरी सुरु हुन्छ, स्वीकार्नुहोस्। सहरमा भएको हाम्रो जिउ पाल्न, सहरमा भएको हाम्रो जिउ पाल्न, गाउँमा धानको बिउ राखेर बर्खा कुरिरहेकी मेरी आमालाई आकाश नगडगडाएसम्म निद्रा लाग्दैन। सहरमा भएको हाम्रो जिउ पाल्न, गाउँमा धानको बिउ राखेर बर्खा कुरिरहेकी मेरी आमालाई आकाश नगडगडाएसम्म निद्रा लाग्दैन। यता मलाई आकाश गडगडाएपछि निद्रा लाग्दैन। जब जब गाउँमा बिजुली गएको खबर पाउँछु, जब जब गाउँमा बिजुली गएको खबर पाउँछु, तब तब म आत्तिन थाल्छु। जब गाउँमा बिजुली गएको खबर पाउँछु, तब म आत्तिन थाल्छु। भित्र भित्रै मेरो मन तात्तिन थाल्छ। मलाई पहिरोको चिन्ता छ, आमालाई पहेँलो धानको। मलाई पहिरोको चिन्ता छ, आमालाई पहेँलो धानको। उनलाई मेरो ज्यानको, मलाई उनको ज्यान र घरको थानको। यो सहर उज्यालो भए पनि, आजभोलि यो सहर उज्यालो भए पनि आकाशमा देखिएको कालो मुस्लो बादलले, यो सहर उज्यालो भए पनि आकाशमा देखिएको कालो मुस्लो बादलले यही सहरमा कतै थन्किएको मसँगै मेरो मन आजभोलि डराउन थालेको छ। यो सहरको कतै थन्किएको मसँगै मेरो मन आजभोलि डराउन थालेको छ। यता पो, यता पो मेरो कोठामाथि ढलान, ढलानमाथि छत छ। यता पो मेरो कोठामाथि ढलान, ढलानमाथि छत छ, तर पनि मेरो मन उही गाउँमा छानोले जस्ताले छाएको छानो सम्झिँदै हर रात पीडाले छटपट छ। यता पो मेरो कोठामाथि ढलान, ढलानमाथि छत छ, तर पनि मेरो मन उही गाउँमा जस्ताले छाएको छानो सम्झिँदै हर रात पीडाले छटपट छ। घरमा छानो छ, जोगाउन केही काठको थाम छ। घरमा छानो त छ, छानो जोगाउन केही काठको थाम छ, तर त्यही थामले कति बर्खा घर धान्छ, तर त्यही थामले कति बर्खा घर धान्छ। धन्यवाद।